अचानक नेपालगञ्ज जानुपर्ने भयो होइन। यता चाहिँ कम्पिटिसन चलिरहेछ, कसले फर्स्टमा खाने। अब म चाहिँ साग केलाउन लाग्छु। Hello guys, welcome back to my channel. आरामै हुनुहुन्छ होला सबैजना। अनि हजुरको न्यु इयर कस्तो भयो त? मेरो न्यु इयर चाहिँ एकदमै गर्मी छ होइन। सो मेरो न्यु इयर चाहिँ यसरी नै स्टार्ट भयो है। अनि आज चाहिँ छुट्टै खालको एक्स्ट्रा खालको भ्लग लिएर आइसकेको छु र अचानक नेपालगञ्ज जानुपर्ने भयो होइन। अगाडि के के हुन्छ हजुरहरूलाई म अवश्य अपडेट गराउने छु। Keep watching. अनि अहिले चाहिँ म यहाँ टिकापुरमा छु र टिकापुरको यो सिटी बस पार्कनेरि छु। अब यहाँबाट चाहिँ हामी जान्छौँ। एकदमै घाम लागेको छ। अनि म यहाँ बसिरहेको छु आइसक्रिम खाँदै। यहाँ मेरो काले काले देवर हुनुहुन्छ, यता मेरो नन्दहरू पनि छन्।
एकचोटि एकचोटि एकचोटि।
ह्यान्डसम काले दाई, काले दाई हुनुहुन्छ यहाँ।
अब त म फिक्स भाइरल हो।
यता चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, काले हुन्छु कि भनेर मास्क लगाउनुहुन्छ, लुगा टन्नै लाउनु भएको छ यस्तो गर्मीमा पनि। लुगै लुगा छ। मेरो आइसक्रिम चोरेर खानुभयो। यता चाहिँ कम्पिटिसन चलिरहेछ, कसले फर्स्टमा खाने हो त। लगभग उत्तिकै रेसमा हुनुहुन्छ नन्दहरू, मेरो प्यारी नन्दहरू। कसले फर्स्टमा खाने होला लु हेरौँ है त। उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, पश्चिम बुवा। यता आउनु न बुवा। बुवा अब हामी जान लागेको, के भन्न चाहनुहुन्छ त?
ठिकै छ, राम्रोसँग जानु, राम्रोसँग गर्नु, आफ्नो विचार गर्नु, हेर विचार गर्नु, सबै ठिकै छ। ल त के हो।
ल अब हाम्रो गाडी आयो भन्दै हुनुहुन्छ, उतै हो गाडी भन्दै हुनुहुन्छ होइन। सो अब हामी चाहिँ गाडी चढेर कोहलपुरसम्म जान्छौँ। कस्तो धेरै भिड रहेछ गाडी त।
हामीलाई चाहिँ त्यो गाडीले लम्कीमा ओह्रालिदियो अनि अब हामी डाइरेक्ट नेपालगञ्जकोमा जाँदैछौँ।
त्यहाँ मान्छे छ।
पानी, आइसक्रिम। ल अब चाहिँ हामी नेपालगञ्जतर्फ लागिसकेको छौँ। हामी चाहिँ कोहलपुर जाने बाटोको मेन रोडबाट चाहिँ हामी दक्षिणतर्फ लाग्दैछौँ र अहिले चाहिँ साँझको 6 बजेको छ। ल अब चाहिँ हामी लाग्दैछौँ। हजुरहरूले राम्ररी हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले फास्टमा राखिदिएको छु किनभने त्यहाँबाट तल झर्दाखेरिमा लगभग आधी घन्टा जस्तो बसमा लाग्ने भएको कारणले गर्दाखेरिमा चाहिँ भिडियो पनि धेरै लामो हुने हुन्छ भनेर मैले चाहिँ यो फास्टमा राखिदिएको छु। एकदमै राम्रो भ्यू देखिरहेको छ रातिको समयमा। अब हामी नेपालगञ्ज चाहिँ पुगिहालेको छैनौँ, हामी नेपालगञ्ज जाने बाटोमा चाहिँ छौँ। हामी दक्षिणतर्फ लाग्दैछौँ। अब कतै अँध्यारो कतै उज्यालो, फेरि कतै अँध्यारो कतै उज्यालो, तर जे होस् जे भए पनि बाटो एकदमै राम्रो रहेछ। मलाई चाहिँ पूर्वको विराटनगर गए जस्तै फिल भइरहेको थियो होइन। सो मैले चाहिँ अब यो भिडियो चाहिँ केही समय अगाडि चाहिँ क्लिक गरेको थिएँ, त्यो बेला चाहिँ मैले यो भिडियो अपलोड गर्न पाइनँ रिसेन्टली होइन। त्यही भएर मैले चाहिँ अब आजको दिनमा चाहिँ भिडियो अपलोड गर्न लाग्दैछु। ल अब चाहिँ हामी नेपालगञ्जको मेन रोडमा आइसकेको छौँ, रिङ रोडमा आउन लागिसकेको छौँ भनौँ होइन। सो एकदमै राम्रो रहेको छ, लाइटिङहरू भयो त्यो नाइटको। मैले त सोचेकै थिएन यस्तो दामी नेपालगञ्ज छ भनेर होइन। जे होस् मलाई चाहिँ एकदमै मन पर्यो। नेपालगञ्ज पुग्ने बेला चाहिँ मैले कस्तो दामी खालको रेड कलरको कार देखेँ होइन। सो मैले क्लिक नगरिकन बस्नै सकिनँ किनभने त्यो मेरो फेभरेट कलर पनि हो नि त। अनि अब चाहिँ हामी लगभग पुगिसक्यौँ भन्दा पनि हुन्छ, गाडी पनि रोकिएको छ। ल अब चाहिँ हामी गाडीबाट उत्रि पनि सक्यौँ। अब हामी चाहिँ हाम्रो सामान निकाल्दैछौँ। हामी चाहिँ अब फाइनली पुग्यौँ। ल अब चाहिँ हामी यो रिङ रोडबाट चाहिँ यताको साइडतर्फ चाहिँ लाग्दैछौँ। ओके, म चाहिँ यहाँ छु, हजुरले देख्न सक्नुहुन्छ मलाई पनि। अनि अब त्यो साँझको समय भएर पनि कस्तो धेरै गर्मी भइरहेको थियो मलाई चाहिँ।
ल अब चाहिँ मलाई मेरो हस्बेन्डले चाहिँ यहाँ एकजना सानी मम्मीको पसल छ, यहाँनिर उहाँलाई भेटेर जाउँ न त भन्ने कुरा गर्नुभयो। अनि अब हामी चाहिँ त्यता लाग्दैछौँ। सो यो ठाउँ चाहिँ यस्तो रहेको छ। सानी मम्मी चाहिँ होइन म भिडियो गर्दैछु भन्ने थाहा पाएपछि चट्ट चस्मा लाएर बसिदिनु भयो। ल अब चाहिँ हामी त्यहाँ एकछिन गफगाफ गऱ्यौँ अनि अब हामी घरतर्फ लागिसकेको छौँ। सानी मम्मीको घर भनौँ न, जुन अघि हामीले पसलमा भेटेका थियौँ नि, उहाँकै घर हामी जाँदैछौँ। अनि अब हामी सानी मामाकै घरतर्फ लाग्दैछौँ, हिँड्दैछौँ। ल अब चाहिँ हामी आइसकेको छौँ सानी मम्मीको घरमा। ल अब चाहिँ म डाइरेक्ट माथि आएँ। अनि त्यसपछि माथि चाहिँ निशान बाबु बस्नु भएको रहेछ। उहाँ चाहिँ सानी मम्मीको कान्छो छोरा हुनुहुन्छ। अनि माथि चाहिँ एकदम शीतल हावा चलिरहेको थियो। अनि यहाँ उहाँ बस्नु भएको छ। अनि यो अम्बक चाहिँ कस्तो मजाले आएको बन्यो क्या, यो देखेरै म छक्क परेँ।
के त अनि एचपी र इपिएचको के फरक छ भन त? एचपी भन्छ होइन? एचपिई भनिरहेको छु।
अब म चाहिँ साग केलाउन लाग्छु, टिकापुरबाट ल्याएको साग।
इपिएचको फुल फर्म के हो भन?
ल हामी चाहिँ गएर होइन सुरुमै साग केलाउन लागिहाल्यौँ, किनभने अब पसलमा सानी मम्मी सानो बाउ हुनुहुन्छ नि त, अनि उहाँहरू गल्नु भएको छ भनेर अनि हामीले चाहिँ हेल्प गऱ्यौँ होइन।
हेरेर भन्नु तिमीले।
अनि खानासाना खायौँ अनि रमाइलो गऱ्यौँ एकछिन। सो त्यही नै हो, बाई।